त्यो त अब कमिटीको पनि अब सायद उयो होइन,
होइन, एउटा कुरो कमिटीले आएर भन्छ भने 300 रुपियाँ हाजिरा, 6 दिन काम होइन, 6 दिन काम रेगुलर काम दिन्छौँ भने हामी फेरि बसौँला,
तपाईँहरू चाहिँ अब कमिटी भएको नजाने
नेगोसिएसनमा आउँछ तपाईँहरू भन्नुभयो।
हामी बसौँला। तर कमिटीको त्यो फेरबदल चाहिँ हुनुपर्छ, किनभने अलरेडी समितिको मेम्बर भएपछि बगानको प्रेसिडेन्ट कसरी भयो? कसरी भयो? उसलाई हामीले बार बार भन्दैछौँ, उसले भोट माग्दाखेरि उसले भनेको बगान म बगान खोलाउँछु र भनेको होइन र?
हो, अर्को
किनभने उसले बसिसकेपछि जनताले उसलाई भोट दिएर जिताएको हो नि त हौ समितिमा। लु हेर्नुहोस्, अन्त चित्तै बुझ्दैन, चित्त नबुझेपछि के गर्नु? मेरो बगान म मेरोमा मै मालिक। त्यसले गर्दा म किनभने यो कमिटीले फेरबदल गरेर भन्छ भने ठिक छ, 6 दिन काम, किन त्यो रेगुलर हिसाबले काम दिनुपर्छ लेबरलाई, 300 रुपियाँ हाजिर दिनुपर्छ।
त्यो मात्रै भएन नि त, पिएफहरू पनि त छ नि त।
पेप छ, पेप काटेको हुनुपर्छ, विमानलाई केही सुविधा छैन।
बिमारीलाई के सुविधाहरू हुन्?
अब हिजो अस्ति काम गर्दा गर्दै एउटा बगानमा 8 नम्बरमा एक्सिडेन्ट भयो त, उसलाई के छ, उसको केही भएन, उसलाई हाजिरा दिँदैछ।
के पाएन, कसको पाइमा
अब त्यो त अब ए नरोजको पाइमा भएको नि। म भन्छु बाजे बाई चान्स त्यो के अरे भाइ, त्यो भाइ दाजु मरेको भए यसको रिस्पोन्स को हुन्थ्यो? यदि भगवान्को कृपाले ऊ केही भएन, केही भएन, नहोस् पनि होइन, मरेको भए चाहिँ के हुन्थ्यो होला? किन बसेर मिलाउ न।
काम गर्दा गर्दै त्यो घटना भएको हो।
हेर्नुहोस्, त्यसले गर्दाखेरि म के भन्छु भने हामी सबैजना भने लेबर हो, हाम्रो बगान यसलाई स्याहारौँ भन्ने चाहिँ मेरो हेतु। यो कमिटीले फेरि आएर हामीसँग हामीले चिठी नदिँदाखेरि हाम्रो कुरा नसुन्ने, बाहिर बाहिर ब्याकबटिङ गर्ने, के हामी पनि कमीको हो? हामीले त कमी छैनौँ नि हामी पनि, किनभने हामी पनि राजनीति गर्ने हो नि त। किनभने हामीले अब म चाहिँ भन्छु तान्त्रिक होस्, जेसुकै होस्, सिद्धान्त छ त, लेबरलाई त मार्दैन।
भनेपछि
आज पानी अघि सुन्नुभयो, पानीघट्टाका वर्करलाई हामी चिन्दैनौँ भन्ने, अब अलि दिन खोला जानुपर्छ यहाँहरू।
कसले भन्यो त्यस्तो चाहिँ?
यहाँको अब सरदारहरूले नि अब कसलाई किन भन्नु नाम?
त्यस्तो भन्छ है,
अरे अघि सुनिहाल्नु भयो त तपाईँले, सुन्नु भएन?
हामीले सुनिनँ नि।
खासमा आजको मुद्दा चाहिँ बगान खोल्नेपट्टि हो कि कमिटीलाई गिराउनुपट्टि हो त?
कमिटीलाई गिराउन हाम्रो मालिक हामी, हाम्रो बगान हामी मालिक होइन?
हामी आफै स्याहार्छौँ। अहिले भर्खर भन्नुहुँदैछ फेरि कमिटीले
होइन हो, कमिटीलाई हामीले चिठी दिएको, कमिटीलाई हामीले चिठी दिएको कि चिठी नदिँदाखेरि चाहिँ त्यो कुरालाई त वास्ता नगरेकोले गर्दाखेरि आज यो काण्ड भएको।
अच्छा, बगान खोलाउने प्रति चाहिँ तपाईँहरूले के
केस चल्दैछ, एउटा मोनिटरिङ कमिटी बनाएर सरकारको पासमा पेस गर्यो भने बगान खोलिन्छ। मालिक छैन तर सरकारले त कमिटी बनाइन्छ होइन। म एलबी सरले पनि भनेको, तर यहाँ सुन्दैन। हामी मालिक हामी उयो भन्ने, भित्र पैसा कमाउने। त्यसले गर्दा किन श्रमिकपट्टि श्रमिकलाई माया गरौँ न भन्ने चाहिँ म पर्मानेन्ट वर्कर सबैलाई लेखेर दिनु पऱ्यो, एसडिओलाई दिइसकेपछि जग्गा जग्गा चिठी फ्याँक्नु पऱ्यो, हाम्रो अनि थपलाई दिनु पऱ्यो, सबैलाई दिनु पऱ्यो भने त हुन्छ होला नि त हौ।
अहिले तपाईँले पनि त यो भन्नुहुँदैछ, अनि यो बगान अहिले पनि अन्डरमा छ भनेर भन्दै थियो नि होइन, यो बगान निगरानीमा छ
के यो त हो छ नि, निगरानीमा छ नि, तर यहाँ त अब मिलेर चल्दैछ नि त। अब को कोले के के गर्दैछ मिलेर चल्दैछ।
भने माथिदेखि मिलेर चल्दैन।
अब माथिदेखि चलेको छ कि त्यो त अब तपाईँले इन्क्वायरी गर्नुहोस्।
तपाईँ पनि कुनै समयमा त कमिटीभित्र हुनुहुन्थ्यो नि त, तपाईँलाई जानकारी छैन?
मलाई चित्त नबुझेर निस्केको मैले भने त तपाईँलाई थियो यहाँ होइन, सेक्रेटरी प्रेसिडेन्टले हाम्रो कुरा नखाएकोले गर्दाखेरि म 1 वर्ष भयो मैले निस्केको, म 1 वर्ष भयो निस्केको।
होइन, जानकारी त तपाईँलाई थियो होला नि त, कमिटी कसो हो, यो बगान कसरी सञ्चालन हुँदैछ।
ऊ भाइ पनि हो कमिटीको, चित्त नबुझेर चाहिँ निस्केको हाम्रो। किन एउटै नेताले सधैँ दिन ऊ नेता हुनुपर्छ भन्ने छ छैन नि त हौ।
हुन्छ किशोरज्यू, धन्यवाद हजुरलाई। र।
धेरै धेरै धन्यवाद।